नेपाल एक कृषि प्रधान देश हो। यहाँको अधिकांश जनसङ्ख्या खेतीपातीमा निर्भर छ। त्यसैमा पनि धान मुख्य बाली हो। यसले नेपालीको भान्सामा दिनहुँको भात पुर्याउँछ। असार महिनाको सुरुवातसँगै सुरु हुन्छ धान रोपाइँको चटारो। विशेष गरी असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाइन्छ। यस दिन खेतमा पुरुष र महिला किसानहरू हिलोमा काम गर्दै रमाइरहेका देखिन्छन्। परम्परागत ढङ्गले गोरु लगाएर जोत्न थालिन्छ र महिलाहरू रोपाइँमा व्यस्त हुन्छन्। खेतमा हाँसो, गीत र सहकार्यको रमाइलो माहौल हुन्छ।
गैरी खेतको मेला दर्शन पाएको बेला बोले हुन्छ हाँसेर, हिलो पनि छ्याप्ने काखी पनि च्याप्ने बोले हुन्छ हाँसेर।
धान रोपाइँ नेपालीको लागि केवल कृषि कार्य मात्र होइन, यो सांस्कृतिक उत्सव पनि हो। गाउँघरमा असार गीत गाइन्छ, साथीभाइ एक आपसमा हिलो छ्यापाछ्याप गर्छन् अनि खेतमै बसेर दही चिउरा खाने चलन छ। यसले खेतीको सुरुवात मात्र जनाउँदैन, समुदाय बीचको सम्बन्ध र सहकार्य पनि देखाउँछ। असार 15ले हामीलाई किसानको महत्त्व सम्झाउँछ, जसको मेहनतले हाम्रो थाल भरिन्छ। प्राविधिक युग भए तापनि आज हजारौं किसान परम्परागत तरिकाले खेतमा पसिना बगाइरहेका छन्। यसरी हरेक असार, हरेक धान रोपाइँ हामी नेपालीको माटो प्रेम, मेहनत र सांस्कृतिक जरोको जीवित प्रमाण हो।